नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। विमल पन्थीका तीन पूर्व सभासदहरू हिजो खरसाङमा विनय पन्थीमा सामेल। गोरुबथान मिसन हिल चिया बगानको मोर्चा श्रमिक संगठनका नेता एनबी रिजाल लगायत अन्य तृणमूलमा सामेल। हिल सोसियल वेलफेयर सोसाइटीद्वारा जापानका कन्सुलेट तागालाई कालेबुङमा भव्य स्वागत। रिसपमा सम्पन्न भइरहेको आर्चरी नकआउट टुर्नामेन्टको आज फाइनल खेला सम्पन्न। कालेबुङ सहरका विभिन्न समस्याहरूसहित व्यापारी वर्गको समस्या विषय व्यापारी एकता समितिले भोलि जीटीए चेयरम्यानसँग गर्ने भेट। गोर्खा जनमुक्ति मोर्चा खरसाङ शाखा कार्यालयमा हिजो मोर्चा उपाध्यक्ष अनित थापाको उपस्थितिमा सम्पन्न भएको बैठकमा विमल पन्थीमा रही आएका सभासदहरू क्रमैले रतन थापा, महेन्द्र प्रधान अनि योगेन्द्र राईले विनय तामाङ अनि अनित थापालाई समर्थन जनाएका थिए।
केही दिन अघि मात्र सुप्रिम कोर्टले विमल गुरुङद्वारा चढाइएको अर्जी पत्रलाई खारेज गरिदिएको घटना अघि आए पश्चात यतिन्जेलसम्म विमल गुरुङ खेमाका मोर्चा पार्टीमा रही आएका पूर्व सभासदहरू रतन थापा, महेन्द्र प्रधान अनि योगेन्द्र राईले हिजो पूर्ण रूपले विनय तामाङ अनि अनित थापालाई समर्थन जनाएको छ। विमल गुरुङ पन्थी मोर्चामा रही आएका खरसाङ क्षेत्रका बेलाटार अनि दिलारामका सयौं पार्टी कार्यकर्ताहरूलाई लिएर हिजो खरसाङ मोर्चा कार्यालयमा विशेष अनित थापाको उपस्थितिमा एक सभा सम्पन्न भएको थियो भने सभामा दुवै क्षेत्रका सयौं कार्यकर्ताहरू लगायत 3 जना पूर्व सभासदहरूले अनित थापालाई समर्थन जनाएको हो। यस अतिरिक्त सभामा पार्टीका पुराना गोर्खा जनमुक्ति मोर्चा समर्थकहरू तथा भूमिगत रहेका सदस्यहरूले पनि अनित थापालाई समर्थन जनाएको छ। यता हिजो समर्थन जनाउने सभासदहरूमा महेन्द्र प्रधान सोनदा समष्टिका सभासद रहेका थिए भने उसरी नै योगेन्द्र राई खरसाङ देउराली समष्टि अनि रतन थापा मङ्पु लाटपञ्चर समष्टिका सभासद रहेका थिए।
उसरी नै पहिलेको मोर्चामा सही नेतृत्व नभएको अनि पछिबाट आन्दोलन बिथोलिएपछि जातीय सुरक्षाको निम्ति आफूहरूले यसरी आज विनय तामाङ अनि अनित थापालाई समर्थन जनाएको मङ्पु लाड समष्टि पूर्व सभासद रतन थापाले बताएका छन्।
र विगतमा जुन चाहिँ अब हामीले एउटा चिनारीको निम्ति अनि गोर्खाल्यान्डको निम्ति भनेर एउटा ठुलो आन्दोलनमा सबैले आएर काम गर्यौँ, साथ दियौँ र आन्दोलन जुन हिसाबले अब चल्यो र सुरु सुरुमा त अब त्यो आन्दोलन अब ठिकै नै थियो, किनभने जब गोर्खा जनमुक्ति मोर्चाले यो आन्दोलनलाई अघि बढाएको थियो र हाम्रो आन्दोलनको सबभन्दा ठुलो हाम्रो आन्दोलन गर्ने हाम्रो एउटा रणनीति चाहिँ एउटा के थियो भने यो आन्दोलनलाई चाहिँ गणतान्त्रिक ढङ्गमा नै हामीले आन्दोलनलाई चाहिँ अगाडि बढाएर चाहिँ हामी सफल हुनुपर्छ भन्ने हाम्रो सोच राखेर हामीले काम गरेका थियौँ। र यो विगतको यो जुन चाहिँ आन्दोलन भयो त्यसमा अब सुरु सुरुमा सबै ठिकै चल्दै थियो, तर बिचमा गएर यो आन्दोलनले अथवा आन्दोलनको मोड अर्कै भयो। हामीले गणतन्त्रमा आस्था भरोसा विश्वास राखेर चाहिँ आन्दोलनलाई साथ दियौँ, जनताले साथ दियो, तर बिचमा गएर चाहिँ यसले चाहिँ के भने अगणतान्त्रिक ढङ्गमा यो आन्दोलन गयो। अनि यो आन्दोलन चाहिँ अब यस्तो मतलब भयो कि अब सही रूप अथवा सही नेतृत्व भएन यो आन्दोलनमा। र आन्दोलनमा जुन चाहिँ एउटा रणनीति हुन्छ, अब यो त मामुली कुरा थिएन, छैन, होइन पनि गोर्खाल्यान्डको आन्दोलन, त्यसलाई सही एउटा रणनीति त्यो बनाएर अगाडि बढ्नुपर्ने थियो, तर त्यो कुराहरू हुन सकेन र एकदमै यो अब मूर्ख प्रकारले अगणतान्त्रिक ढङ्गमा अनि अब गोला बारुद लिएर अब मैदानमा निक्लिन थालिसकेपछि चाहिँ अब त्यो पनि हामीले अब सोच्ने कुरा थियो र हामीले सोच्यौँ र यो आन्दोलन अब बिग्रियो। र त्यही समयमा पनि हामीले अब यो कतिवटा कुराहरू अवगत गराएका थियौँ, किनभने हामीले यो आन्दोलनलाई सफल गर्नु भने चाहिँ गणतान्त्रिक ढङ्गमा हामीले गएर चाहिँ यो आन्दोलनलाई सफल गर्नु सक्छौँ, अहिले पनि सक्छौँ, तर हाम्रो आन्दोलन चाहिँ गणतान्त्रिक हुनुपर्छ र त्यो आन्दोलन चाहिँ गणतान्त्रिक भएन र त्यो कारणले गर्दा अब असफल भयो। नेतृत्वले सही नेतृत्व दिनु सकेन, नसक्दाखेरि आज सम्पूर्ण जनताले यो आन्दोलन सबैले बिग्रेर जनताले ठुलो पिरमर्का खप्नु पर्यो र अहिले त्यो पिरमर्काहरू अहिले पनि अब मान्छेबाट त्यो मतलब टाढो भएको छैन, अहिले पनि समस्यामा धेरै ग्रसित छन्। र आज बिचमा अब अनित थापा अनि विनय तामाङ उहाँहरूले आएर जुन प्रकारले अब उहाँहरूले सोच्यो कि अब यो आन्दोलन चाहिँ यसको अब रूपरेखा यो ठिक भएन र अब यस्तो गर्नुपर्छ र यसो गर्दा चाहिँ हामीलाई अथवा हाम्रो जाति अब बाँच्छ, यो पार्टी बाँच्छ र हामीले भविष्यमा गएर के गर्नु सक्छौँ चिनारीको निम्ति भन्ने उद्देश्य राखेर उहाँले काम गर्नुभयो। त्यसमा हामीले साथ दिएकै हो, नदिएको होइन। सबभन्दा पहिला मिटिङ सुरु भएको छ सिटोङमा भएको, तिनवटा मिटिङ भएको थियो। तिनवटा त्यो मिटिङमा आयोजन मैले नै गरेको थिएँ, त्यसमा हामी सबै थियौँ। 8 अगस्तमा भएको छ एउटा मिटिङ 2017मा, 21 अगस्तमा भयो 2017को, त्यहाँदेखि 25 अगस्तमा भएको छ। त्यो तिनवटै मिटिङ हामी सबै थियौँ। र बिचमा के भयो भने अलिकति हाम्रो के भने कतिवटा कुराहरू के सैद्धान्तिक नीतिगत कुराहरू अब त्यहाँ थियो, त्यो कुराहरू अब अलिकति मेल नखाँदाखेरि चाहिँ अलिकति हामी अब चुप लागेर बस्यौँ, हामीले प्रतिवाद गरेनौँ, चुप लागेर चाहिँ बसेको हो। किनभने विमल गुरुङ उहाँले जुन चाहिँ आन्दोलन त्यो सही ठ्याक्कै भएन नि त, अगणतान्त्रिक भयो, गोला बम बारुदहरू लिएर आइसकेपछि त त्यो त अब त्यसमा त हामी त अब साथ दिने त कुरै आएन। र उहाँले जुन चाहिँ सोच राखेर चाहिँ अब काम गरेको थियो त त्यसमा हामीले साथ दिएकै हो र हाम्रो प्रतिवाद थिएन, हामी चुप लागेर बस्यौँ। कतिवटा एउटा सैद्धान्तिक विचारधाराहरू हुन्छ नि, त्यो कुराहरू अलिकति मतभेद हुँदा मात्रै त्यो त्यस्तो ठुलो केही पनि थिएन। र आज फेरि हामी सबै एकै ठाउँ भएको छौँ र म पनि अपिल गर्छु सबैजनालाई, हाम्रो चिनारी सङ्घर्षको कुरा त्यो एउटा ठाउँमा छ र त्यसलाई हामीले भविष्यमा यसलाई हामीले एउटा सही प्रकारले सही नेतृत्व अथवा एउटा हामीले गणतान्त्रिक ढङ्गमा यसलाई अगाडि बढाएर लानुपर्छ। अहिले वर्तमानमा हामीले विशेष अब यहाँको जनतालाई कसरी सुरक्षा दिनु अनि यहाँको पहाडमा कसरी शान्ति कायम गर्नु अनि यहाँलाई कसरी विकास गरेर लानुपर्ने भन्ने कुराहरू त्यसमा चाहिँ अब सबैले हामीले काम गर्नुपर्छ। र म अपिल गर्छु, अहिले विभिन्न भिडियो क्लिपहरू फेरि आउँदैछ, म त्यो चाहिँ भन्छु त्यो बिथा कुरा हो, त्यो चाहिँ भ्रम मात्रै हो, हुँदैन। आज विमल गुरुङको आउँदैछ, अब मैले त हेरेको छु, सुनेको आउँदैछ अरे, आउँछ आयो भन्छ, के के भन्छ, तर त्यसमा चाहिँ हामी नभुल्यौँ, केही पनि हुँदैन। अब त्यो कहाँ उहाँ कुन चेपमा बसेर भिडियो क्लिप पठाउँछ, अब यहाँनिर समस्या त यहाँ हामीसँग छ, यहाँको जनताले उहाँहरू त यहाँ छैन। र वर्तमान अहिले जे अनित थापा अनि विनय तामाङले यहाँ नेतृत्व दिएर जुन चाहिँ काम जुन सोच राखेर अगाडि आएर काम गरेको छ, अहिले हामी सबैले त्यसमै काम गर्नुपर्छ। यसैमा सबैको राम्रो छ, हाम्रो गोर्खाहरूको भलाइ चाहिँ यसमै छ। र भविष्यमा हाम्रो चिनारीको निम्ति हामी सबै एकजुट भएर हामीले गणतान्त्रिक ढङ्गमा नै हामी अघि बढ्यो भने चाहिँ अवश्य नै हामी सफल हुन्छौँ भन्ने मलाई लाग्छ।
समर्थन जनाएपछि पत्रकारहरूलाई सम्बोधन गर्दै सोनादा समष्टि पूर्व सभासद महेन्द्र प्रधानले यसमा समर्थनको कुरा नरहेको बताउँदै आफूहरूले अघिबाट नै अनित थापासित काम गर्दै आइरहेको बताएका छन्।
यसमा समर्थन भन्ने कुरो होइन, किनभने हामी गोर्खा जनमुक्ति मोर्चाकै थियौँ र अहिले पनि गोर्खा जनमुक्तिमै छौँ। यति हो, प्रेसिडेन्ट र सेक्रेटरीहरू कतिजना चेन्ज भएको छ, उहाँहरूले जुन पहिलादेखि नै हामी अनित थापासँग काम गरेर आएको हो र जुन प्रकार विनय तामाङ र उहाँहरू छ, उहाँले जे पनि भन्छ उहाँको आदेश अनुसारै हामी चल्छौँ। र जति पनि हाम्रो सब डिभिजनका सभासदहरू, एक्जिक्युटिभ मेम्बरहरू छ, उहाँहरू सल्लाह गरेर नै सबैजना नै उहाँलाई एउटा सपोर्ट गर्ने भनेर नै हामी सबैजना उहाँ आएका छौँ। यसमा मतभेद कसैको केही पनि छैन र जे पनि हुन्छ गोर्खा जातिको लागि हामी अगाडि आएर काम गर्नुपर्छ भन्ने एउटा उहाँ अनित थापा र विनय तामाङको एउटा भिजन छ र त्यही भिजनलाई नै हामी एउटा सपोर्ट गरेर आएको छौँ। र भोलिको दिनमा जे पनि पर्छ गोर्खा जातिको लागिको चाहिँ आवाज उठाउनु पर्ने जे पनि छ त्यसको लागि चाहिँ उहाँले जे पनि कार्यक्रम गर्छ त्यसलाई हामी सहभागिता हामी गर्छौँ भन्दै र जुन प्रकारको आन्दोलन घडीमा यो जनताद्वारा सबै मिलेर यो आन्दोलनलाई पनि सपोर्ट गरेको हो है, र त्यसमा पनि धेरै हामीले कष्ट जनताले पनि भोग्नु पर्यो, त्यसमा हामीले पनि जनताले पनि धेरै कष्ट भोग्नु पर्यो र पनि यसको कुनै पनि एउटा सठिक हामीले निर्णय लिनु सकेन र माथिको नेतृत्व गर्नेले पनि अध्यक्ष विमलले कुनै निर्णय लिनु सकेन। त्यसले गर्दाखेरि कतिवटा असफल यो भयो र त्यसले गर्दाखेरि हामीले अब उसो जे पनि कार्यक्रम गर्दाखेरि चाहिँ अब जुन एउटा भिजन छ त्यो भिजनलाई हामी पन्छा मिलेर चल्नु सक्यौँ भने चाहिँ हामी सायद लक्ष्यतिर पुग्न सक्छौँ भन्ने एउटा हामी आशा राख्छौँ। त्यसै कारणले उहाँलाई हामीले यो समर्थन जनायौँ।
विनय तामाङ अनि अनित थापाले नयाँ सोच लिएर गरिरहेको कामलाई हेरेर नै आफूहरूले आज द्वयलाई समर्थन जनाएको खरसाङ देउराली समष्टि पूर्व सभासद योगेन्द्र राईले बताएका छन्।
विशेष गरेर आज गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष हाम्रो विनय तामाङज्यू अनि महासचिव अनित थापाज्यू, साथै उहाँहरू बोर्ड अफ एडमिनिस्ट्रेसनका चेयरम्यान अनि भाइस चेयरम्यानज्यू, उहाँहरूलाई हामीले पहिलादेखि नै साथ दिएका थियौँ र आज प्रत्यक्ष रूपमा हामीले साथ दिइरहेका छौँ। कारण पहाडमा जुन चाहिँ आन्दोलन भयो त्यो सठिक ढङ्गमा आन्दोलन नभएकोले गर्दाखेरि, नेतृत्व ठिक नभएकोले गर्दाखेरि पहिलाको अध्यक्ष विमल गुरुङज्यूको जुन चाहिँ एउटा सोच ठिक नभएकोले गर्दाखेरि आज समस्त गोर्खाहरूले दुःख पाउनु पर्यो। र आज हामीले यो प्रशस्त बुझ्यौँ र एउटा यथार्थमा हामीले काम गर्नुपर्नेछ। नयाँ सोच लिएर, नयाँ कुराहरू लिएर यहाँको धेरै समस्याहरू छन्, त्यो समस्याहरूलाई समाधान गर्दै अनि गोर्खाहरूको अस्तित्वलाई पनि एउटा जुन चाहिँ आजको 1.5 करोड गोर्खाहरू साथै दार्जिलिङ क्षेत्र तराई डुवर्सका गोर्खाहरूको अस्तित्व पनि एउटा कुशल नेतृत्व नभएकोले गर्दाखेरि एउटा डेन्जर जोनमा पुगिसकेको थियो र उहाँहरूले त्यसलाई टेकओभर गरेर राम्रो एउटा सठिक बाटोमा लगेर जाँदैछ र उहाँहरूको एउटा सोच जुन चाहिँ थियो आज एउटा सत्य भएर गएको छ। एउटा नयाँ सोचले नयाँ प्रकारले आज हामीले उहाँहरूले काम गरेकोले त्योलाई हेरेर हामीले पनि एउटा जनताको लागि अनि जातिको लागि अनि यो क्षेत्रको लागि विकास साथसाथै आफ्नो एउटा चिनारीको कुरोहरूलाई पनि उहाँहरूले पछि बढाएर लानुहुँदैछ, अहिले पनि बढाएर लानुहुँदैछ, तर डेमोक्रेटिक वेमा अनि एउटा कन्स्टिट्युसनली वेमा, संवैधानिक प्रकारले अनि डेमोक्रेटिक प्रकारले उहाँहरूले लगेर जाँदैछ र यो एउटा सोचको परिवर्तन हो। र गोर्खा जनमुक्ति मोर्चा हामी पहिल्यै पनि थियौँ र आज पनि छौँ र भोलि पनि रहन्छौँ र एउटा सोचको परिवर्तन हो र एउटा व्यक्ति परिवर्तन भएको मात्र हो यहाँनिर र नेतृत्व दिने परिवर्तन भएको मात्र हो। उहाँहरूको नेतृत्व कुशल छन् र त्यो नेतृत्वले हामीले आशा गरेका छौँ कि यहाँको धेरै समस्याहरू आज समाधान भएर जाँदैछ। जो कुरोहरू चाहिँ विगतको दिनमा हुन सकेको थिएन त्यो समस्याहरू समाधान भएर जाँदैछ। त्यो प्रत्यक्ष रूपमा त सम्पूर्ण जनताले देखिरहेको छ र जनताहरू पनि भुल भ्रान्तिमा नपरिदिने, किनभने गोर्खा जनमुक्ति मोर्चाको नेतृत्व परिवर्तन भएको तर उद्देश्य परिवर्तन भएको छैन र उद्देश्य गोर्खा जनमुक्ति मोर्चाको हाम्रो जनतालाई एउटा सुरक्षा दिने अनि उन्नतिको बाटोमा राख्ने र आफ्नो अस्तित्वलाई कायम राख्ने त्यो जुन चाहिँ एउटा हाम्रो उद्देश्य थियो त्यो उद्देश्य नै यथावत रहेको छ र उहाँहरूको कुशल नेतृत्वमा हामी एकदमै पूर्ण रूपले सहृदय रूपले नै समर्थन जनाएको थियौँ र आजको दिनदेखि नै अथवा हिजोको दिनदेखि नै हामी लागि परिरहेको छौँ कि अब राम्रो एउटा दार्जिलिङमा शान्ति बहाल हुनुपर्छ अनि राम्रो नेतृत्व हुनुपर्छ अनि राम्रो नेतृत्वको आधारमा काम भएको हुनुपर्छ भनेर हामीले सहृदय उहाँलाई समर्थन जनाएको छौँ।
क्षेत्रीय पार्टीमा आफूहरू असुरक्षित महसुस गरी गोरुबथान मिसन हिल चियाबारीको गोर्खा जनमुक्ति मोर्चा श्रमिक संगठन केन्द्रीय समितिका प्रतिनिधि एनबी रिजाल लगायत अन्य 30 जना समर्थकहरू हिज मोर्चा त्यागेर हिल तृणमूलमा सामेल भएका छन्। क्षेत्रीय पार्टीमा आफूहरू असुरक्षित महसुस गरी गोरुबथान मिसन हिल चियाबारीको गोर्खा जनमुक्ति मोर्चा श्रमिक संगठन केन्द्रीय समितिका प्रतिनिधि एनबी रिजाल लगायत अन्य 30 जना समर्थकहरू मोर्चा त्यागेर हिल तृणमूलमा सामेल भएका छन्। मंगलबार साँझ चाल्सा स्थित तृणमूल दलीय कार्यालय नगरकट्टा विधायक सुक्रा मुण्डाले एनबी रिजाल अनि अन्यलाई दलीय झण्डा प्रदान गरेका थिए। कार्यक्रममा Mateli block Trinamool working president Mahendra Pradhan, युवा नेता मनय शर्मा आदि आदि उपस्थित थिए। यसरी आफूहरू तृणमूलमा जानुको कारण विषय संगठनका प्रतिनिधि एनबी रिजालले बताएका छन्।
ट्रेड युनियन गर्नुहुँदैछ, के कारण?
होइन, हामीले धेरै दिनसम्म मोर्चाको ट्रेड युनियन गऱ्यौँ र अहिले जुन चाहिँ पहाडमा जुन चाहिँ राजनीतिक माहौल खराब भएको कारणले गर्दाखेरि हामी चिया बगानको मान्छेलाई ट्रेड युनियनको बहुतै जरुरी छ र हामीलाई क्षेत्रीय पार्टीमा ट्रेड युनियन गर्दाखेरि हाम्रो कुनै सेक्योर नहोला जस्तो भयो र हामीले चाहिँ नेसनल पार्टी गर्ने निर्णय गरेका छौँ कि जहाँ कि हाम्रो वर्कर्सहरूले न्याय पाउन सकुन्।
र त्यसको लागि चाहिँ हामी नेसनल पार्टी गर्ने निर्णय।
तपाईँहरू कुन चिया बगानको हुनुहुन्छ?
हामी मिसन हिल चिया बगानबाट, त्यहाँनिर गोजामुमो पार्टी थियो।
त्यहाँनिर पहिला चाहिँ कुन पार्टी थियो त्यहाँनिर? तपाईँ के पोस्टमा हुनुहुन्थ्यो गोजुमा?
म गोजामुमो सेन्ट्रल कमिटीमा ट्रेड युनियन,
अहिले तपाईँहरू त्यहाँनिर के को टिएमसीको ट्रेड युनियन गर्नुहुन्छ?
अब हामी टिएमसीको ट्रेड युनियन गर्ने निर्णय गऱ्यौँ।
तपाईँहरूले यो अहिले कतिजनाले रिजाइन दिनुभएको छ? कतिजना कमिटीमा?
र हामी त जुन चाहिँ कमिटी त हाम्रो टोटल 42 जनाको हो ट्रेड युनियनको लोकलको, र त्यसमा अलिकति मान्छे GTA 2पट्टि गएको छ र बाँकी 30 जना जति मेम्बरहरूले चाहिँ अब रिजाइन दिने सामूहिक रिजाइन।
हजुर, तपाईँहरू विनय गुटमा किन जानु चाहनुहुन्न?
विनय गुटमा जाँदाखेरि हामीले त्यहाँ कुनै फाइदै देख्यौँ किनभने हाम्रो पहाडमा चाहिँ अहिले गुट चाहिँ के भन्दैछ भने विनय गुट चाहिँ अब बी डिभिजन र जुन चाहिँ यो जिएलएफ चाहिँ C division, C group, C team गर्दाखेरि चाहिँ हामी चाहिँ ए टिमै गर्ने।
जापान सरकारको आर्थिक अनुदानमा कालेबुङमा निर्माण हुन लागेको बहुउद्देशीय भवन साथै विविध योजनाहरूको स्थलगत निरीक्षण गर्न आएका जापानका कन्सुलेट जेनरल तागालाई हिल सोसियल वेलफेयर सोसाइटीले आज एक कार्यक्रम गरी स्वागत जनाएको छ।
पहाडको बेरोजगार समस्यालाई समाधान गर्न साथै भोकेसनल ट्रेनिङ सेन्टर लगायत बहुउद्देश्य भवन निर्माण गर्न 2012मा जापान सरकारलाई अनुरोध गरिएको थियो। जापान सरकारले यस अनुरोधलाई स्वीकार गरेको र अब निकट भविष्यमा नै यो भवनको निर्माण कार्य सुरु हुने भएको छ भने यसैको निम्ति स्थलगत निरीक्षण गर्न भनी जापानका कन्सुलेट जेनरल आज कालेबुङ आएका हुन्। उनको भ्रमणको अवसरमा हिल सोसियल वेलफेयर सोसाइटीले आफ्नो कार्यालयमा स्वागत कार्यक्रमको आयोजना गरेको थियो। उक्त स्वागत कार्यक्रममा कालेबुङ महकुमा अधिकारी निर्मल घरामी, गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष उदय कुमाई, सीके कुमाई आदि अतिथिका रूपमा उपस्थित रहेका थिए। उक्त अवसरमा जापानका कन्सुलेट जेनरल टागाले गोर्खा दुःख निवारक सम्मेलन भवन साथै भवन निर्माण गर्ने स्थलको पनि भ्रमण गरेका थिए।
I hope that since opportunity is available, if those young boys and girls to acquire the skills or they can have the opportunity, this organization gives them that training, and with the training, of course, job opportunity increase, and so that I hope they can get better job, so that they can contribute not only for himself, for his family, but also the community and the area and for the country.
उक्त विषयमाथि जेडिएनएसका अध्यक्ष उदय कुमाई साथै हिल सोसियल वेलफेयर सोसाइटीका सचिव शोभा छेत्रीले थप प्रकाश पारेका छन्।
र जति पनि म यहाँ देख्दैछु उनीहरूले चाहिँ ग्रास रुट लेभलमा गएर काम गर्ने उनीहरूले गर्दैछन् है। र खालि यो भएन कि एनजिओ मात्रै मात्रै नभएर कसरी गाउँ गाउँमा गएर गाउँको नानीहरू छन्, केटाकेटीहरू छन् जो चाहिँ काम खोजिरहेको छन्, बाहिर पलायन भइरहेको छन्, त्यस्तोहरूलाई चाहिँ गाउँमै बसेर काम कसरी दिलाउनु, सेल्फ इम्प्लोइमेन्ट जस्तो कामहरू उहाँहरूले गर्नुभएको छ। र आज यो जुन चाहिँ जापानको कन्सुलेट अघि आएर एउटा उद्घाटन जस्तो यो बिल्डिङ कन्स्ट्रक्सनको लागि उहाँले एउटा दान दिनुभएको छ, अघि दान नै भन्छु म। र त्यसले चाहिँ के बुझ्छ भनेदेखि कि जापानमा अहिले उहाँले जो जापानको कन्सुलेटले के भन्नुभयो भने हाम्रोमा दिनौमा सैकडौँमा आउँछ, एप्लिकेसनहरू आउँछ, तर त्यसले गर्दाखेरि हामी चुन्छौँ र त्यो चुन्दाखेरि पनि के हुँदो रहेछ भन्दाखेरि कसरी चाहिँ उनीहरूले चाहिँ पायो भन्दाखेरि उहाँहरूको काम देखेर, काम के के छ, कसो छ। अहिले हामीले हेर्दैछौँ ह्यान्डिक्राफ्ट्समा छ, अघि हर्टिकल्चर र फ्लावरिङ, यो सब गर्दाखेरि आज उहाँले पनि इम्प्रेस भएर जानुभएको छ र उहाँले पनि भन्नुभएको छ म जति सक्दो यो संस्थालाई मद्दत गर्छु र जब कन्स्ट्रक्सन कम्प्लिट हुन्छ म पनि आएर यसको उद्घाटन गर्छु भन्नुभएको छ। र उहाँहरूलाई नै धेरै धेरै शुभकामना छ। यसरी नै हाम्रो प्रत्येक पहाडी क्षेत्रमा यस्तै एनजिओजहरूले काम गरून् र सेल्फ इम्प्लोइमेन्ट होस्, बाहिर यहाँको हाम्रो नानीहरू बाहिर पलायन भएर नजाओस्।
जुन चाहिँ हाम्रो एउटा प्लानिङ थियो कालिम्पोङमा training, vocational training, information and counselling centre एकदमै निड थियो र हामीले 2012मा अपिल गऱ्यौँ जापान गभर्मेन्टलाई र अहिले हामीले यो एउटा एचिभमेन्ट भनौँ, किनभने यो एचएसडब्लुएसको एचिभमेन्ट होइन, यो हिलको दार्जिलिङ कालिम्पोङ हिल्सको एउटा एचिभमेन्ट हो। किनभने ट्रेनिङ कसैले पनि दिनु सक्छ। जस्तो हाम्रो यहाँनिर अब लाइभलीहुडको कतिवटा असुविधाहरू छ, जहाँनिर चाहिँ एउटा स्किल डेभलपमेन्ट ट्रेनिङको दिनुपर्ने है, इम्प्लिमेन्टेसन गर्नुपर्ने थियो, त्यो चाहिँ एउटा हाम्रो अलिकति सक्सेस भयो नै भन्दा हुन्छ। किनभने हिलमा यस्तो प्रकारले हामीले अहिलेसम्म चाहिँ यो बिल्डिङ इन्फ्रास्ट्रक्चरको लागि चाहिँ हामीले सपोर्ट पाएको थिएन। It's a first time we have receive grant from Japan गभर्मेन्टबाट चाहिँ हामीले त्यो पाएको छौँ।
यो कन्स्ट्रक्सन कहिले सुरु?
यो हाम्रो एज सुन एज पोसिबल है, र हाम्रो इन्जिनियर्सहरूले अब विदिन 1 विकमा चाहिँ फाउन्डेसन स्टोन राख्नुको लागि हामीले उहाँलाई अपिल गरेको छु, सायद छिटै नै हुन्छ र यो एक वर्षभित्रमा चाहिँ we have to complete हाम्रो बिल्डिङ चाहिँ हुनुपर्छ भनेर चाहिँ हाम्रो एग्रिमेन्टमा चाहिँ त्यो साइन भएको छ।
बिल्डिङ प्लान चाहिँ कतिको छ?
यो 51,85,000 चाहिँ ग्रान्ट चाहिँ जापान गभर्मेन्टको। And those who are unemployment youth होइन, destitute, deserted girls and womens of the hills.
भनेपछि मेन हेड अफिस पनि त्यहीँ हुन्छ पछि।
त्यो अफिस भनेर अहिले त्यो प्लानिङमा अहिले हाम्रो छैन, तर हाम्रो प्लानिङ छ कहीँ आसपासमै हुनु पनि सक्छ, तर specially purpose of the vocational training and counselling and information centre.
Rishabh Sewle youth कमिटीको तत्वाधानमा सम्पन्न भइरहेको late Brishti Rai memorial archery knockout टुर्नामेन्टको आज फाइनल खेला सम्पन्न भएको छ।
ऋषभ सेउले युथ कमिटीको आयोजनामा सम्पन्न भइरहेको late Brishti Rai memorial archery knockout टुर्नामेन्टको आज फाइनल खेल सम्पन्न भएको छ। गत एक महिना अघिदेखि यहाँको ऋषभका सेउले युथ कमिटीद्वारा सुरु गरिएको आर्चरी खेल प्रतियोगिताको फाइनल खेल आज क्षेत्रको अप्पर रबिक सेउलेमा सम्पन्न भएको हो। उक्त प्रतियोगितामा सिक्किम, दार्जिलिङ, तोदे अनि भुटानका विविध क्षेत्रहरूबाट आर्चरी खेलाडीहरूको सहभागिता रहेको थियो भने आज सिक्किम युनाइटेड बनाम विद्याङ राई बोर्डमाझ फाइनल खेल सम्पन्न भएको छ। गत 3 वर्षदेखि कमिटीले उक्त खेललाई प्राथमिकता दिएर क्षेत्रबाट प्रतिभाशाली खेलाडीहरूलाई समाज अघि ल्याउने कार्य गरिरहेको छ भने वर्तमान युवा वर्गलाई कुलतदेखि टाढा राख्ने अनि खेलकुद क्षेत्रमा अग्रसर गराउने ध्येयले उक्त प्रतियोगिता सम्पन्न गरेको हो। आज सम्पन्न भएको फाइनल खेल प्रतियोगिता रङ्गारङ्ग कार्यक्रमको साथ सम्पन्न गरिएको थियो। कार्यक्रममा मुख्य अतिथिको रूपमा जीटीए सदस्य सञ्चवीर सुब्बा उपस्थित रहेका थिए भने विशिष्ट अतिथिको रूपमा भोटिया विकास बोर्डका चेयरम्यान डाडुल रिन्छेन भोटिया रहेका थिए। उसरी नै अन्य अतिथिहरूमा फुप छिरिङ डुक्पा, मणिकुमार तामाङ, रञ्जित राई लगायत आदि आदिको उपस्थिति रहेको थियो। यता फाइनल खेल स्वर्ग वृष्टि राईको स्मरणमा 2 मिनटको मौन धारण गरी आरम्भ गरिएको थियो। दुवै पक्षका खेलाडीहरूलाई शुभकामना प्रकट गर्दै जीटीए सदस्य सञ्चवीर सुब्बाले राजनीति अनि खेलकुदमाझ एक गहिरो सम्बन्ध रहेको बताउँदै खेलकुद फस्टाउनको निम्ति राजनैतिक माहौल ठिक रहनुपर्ने बताएका छन्।
अहिले धेरै राजनैतिक परिवेश राम्रो सिर्जना भएर गइराखेको छ र यो राम्रो वातावरणमा खेलकुदहरूले, सांस्कृतिक क्षेत्रले, अन्य क्षेत्रले टेवा पुर्याउने छ, टेवा पुर्याउँछ। यो आजको खेलकुद यसरी शान्तमयमा आयोजना हुन सक्नुमा राजनैतिक परिवर्तनको एउटा then नै मानिन्छ। जब राजनैतिक परिवर्तन आएर साम्य र सभ्य राजनीति फस्टाएर जान्छ, तब खेलकुद पनि फस्टाएर जानेछ। म तपाईँहरूलाई आश्वासन दिन्छु कि हाम्रो सरकारले, हाम्रो यो नौलो परिवर्तनले तपाईँ खेलप्रेमी दाजुभाइहरूलाई भविष्यको दिनमा फस्टाएर जानको निम्ति सहयोग पुर्याउनेछ, साथ दिनेछ अनि त्यस प्रकारको माहौल वातावरण सृजना गरिदिनेछ। र तपाईँले जुन क्षेत्रमा उन्नति गरेर जानु हुँदैछ, यस क्षेत्रमा उन्नति गर्नको निम्ति तपाईँ हामीमा सङ्कल्प हुनुपर्छ। विशेष खेलाडीहरूमा अनुशासित जीवन जिउन आवश्यक छ। यो क्षेत्र पनि यस्तो क्षेत्र हो कि विश्वस्तरमा आफ्नो परिचय बनाउन सकिन्छ, राष्ट्रिय स्तरमा आफ्नो परिचय बनाउन सकिन्छ।
यता कार्यक्रममा विद्यार्थी नानीहरूद्वारा विभिन्न जातीय सांस्कृतिक नृत्य प्रस्तुत गरेका थिए। यस अतिरिक्त कार्यक्रममा समाजसेवी जर्ज शेर्पा अनि आर्चरी खेला लिएर युवाहरूलाई प्रोत्साहन गराउँदै शिक्षा प्रदान गराइरहेका प्रताप छेत्रीलाई सम्वर्धना पत्र पनि चढाइएको थियो।
व्यवसायको सिलसिलामा सेउलेमा उत्सवमा आएर।
यता आजको फाइनल खेलबारे अनि उक्त प्रतियोगिता राखिनुको मूल औचित्यबारे कमिटिका सचिव निमा शेर्पा अनि सल्लाहकार प्रताप छेत्रीले जानकारी गराएका छन्।
हाम्रो यो धनुकाँड खेलाउनुको मेन विषय उद्देश्य चाहिँ के छ भने अब होइन, अब यसमा सानो नानीदेखि तपाईँको ठुलो 60-70 वर्ष पुगेको उमेरका खेलाडीहरूले पनि खेल्नु सक्छ होइन। यसमा जस्तै हाम्रो यहाँ काजी सर आउनुभएको छ पेदुङबाट, उहाँ अहिले एजेड हुनुहुन्छ। अब यो धनुकाँडको बारेमा उहाँ अहिले एकदम सिनियर प्लेयर्स हुनुहुन्छ, उहाँ पनि हाम्रो समक्ष हुनुहुन्छ होइन। र अब हाम्रो सेउले सरह सङ्घ भन्ने एउटा समाज छ, उहाँलाई चाहिँ हाम्रो युवाबाट उहाँहरूलाई एउटा दान जस्तो दिएको छ, ग्यास चुल्हा, माइक्रोफोन जे पनि छ हो, त्यति छ।
विजेता दलहरूलाई के छ त्यस्तो पुरस्कारहरू?
हेर्नुहोस्, हामीले सकि नसके है हामीले यो टुर्नामेन्ट गरिरहेको छौँ। हामीलाई सपोर्ट गर्नेहरू पनि धेरै हुनुहुन्छ। जो चाहिँ अब फर्स्ट प्राइज छ यहाँनिर विनर्सको क्यास मनी छ 30,000 है। त्यो हामीलाई एकजना साइलेन्ट, उहाँको नाम चाहिँ साइलेन्ट राख्नु भन्नुभएको छ है। त्यसको मुताबिक हामीले म उहाँको नाम भन्न सक्दिनँ। उहाँले हामीलाई 30,000 उहाँले हामीलाई प्रोभाइड गरिदिनु भयो है। अनि लुजर्सको लागि 20,000, यो चाहिँ हाम्रो गाउँको र यो जति पनि हाम्रो गेस्टहरू छ उहाँबाट हामीले एकट्ठा गरेर हामीले यो प्राइजहरू ट्रफीहरू प्रदान गरिरहेको छौँ। यो ट्रफीहरू देखिरहनु भएको छ, त्यो चाहिँ हाम्रो भिष्टी राई उहाँ हुनुहुन्छ, उहाँ हाम्रो रञ्जितको छोरी, उहाँको नाममा खेलाएको हुनाका कारणले गर्दा उहाँले ट्रफी सबै उहाँबाट डोनेट भएको छ हामीलाई।
हजुर, विशेष यो खेला तपाईँहरूले आयोजना गर्नुको मूल औचित्य के होला?
यो हेर्नुहोस्, अहिले नेसनल भनौँ इन्टरनेसनल भनौँ, अहिले यो आर्चरीमा धेरै नामहरू कमाएका छन् हाम्रै नेसनल खेल्ने साथीभाइहरू छौँ है। र यो सेउले क्षेत्रमा चाहिँ धेरै कम खेल्थ्यो। अनि यहाँनिर जब म आएँ मलाई त आर्चरीको विषयमा त्यति थाहा थिएन, तर यहाँको भाइहरूलाई मैले यसरी आर्चरी गेमहरू टुर्नामेन्टहरू फेस गर्दाखेरि मलाई चाहिँ एकदमै राम्रो लाग्यो यो आर्चरी भन्ने कुरा। किनभने यसमा लगभग हिँड्नुपर्छ दिनभरि नै है, एउटा फिजिकल फिटनेस यसको एकदमै बेनिफिट छ यसमा। र यो एउटा कन्सन्ट्रेटको गेम हो, कन्सन्ट्रेसनको गेम हो र यसले एकदमै बेनिफिट गराउँछ मान्छेलाई। नराम्रो काम, यो जाँड रक्सी खानु, यो जुवा तास खेल्नुदेखि अलग राख्छ यो गेमले चाहिँ। यो गेम मलाई चाहिँ धेरै मनपर्यो र यसकै तत्त्वधर्म भनौँ, यसको उयसमा चाहिँ हामीले चाहिँ यो केटाहरूलाई चाहिँ बुस्टअप गरिरहेको छौँ। यो सेउलीको केटाहरूले आज धेरै नै फाइनलहरू पनि खेलिसकेका छौँ। यसरी हामीले सेउलीलाई चाहिँ हामीले अगाडि बढाइरहेको छौँ।
कालेबुङ सहरका विभिन्न समस्याहरूसहित व्यापारी वर्गको समस्या विषय लिएर कालेबुङ व्यापारी एकता समितिले भोलि जीटीए चेयरम्यान विनय तामाङसँग भेट गर्ने भएको छ। कालेबुङ सहरको पार्किङ समस्या, फुटपाथ समस्या साथै कालेबुङको व्यापारी वर्गको विभिन्न समस्याहरूलाई लिएर कालेबुङ व्यापारी एकता समितिले GTA board of administration chairman Vinay तामाङसँग भोलि भेट गर्ने भएको समितिका उपसभापति एसके सिंहले आज एक पत्रकार सम्मेलनमा बताएका छन्।
व्यापारी एकता समिति का मीटिंग मारवाड़ी पैलेस में होने जा रहा है। उसमें हमारी व्यापारियों की जो समस्या हैं उसके ऊपर चर्चा परिचर्चा होगी और मुख्य समस्या जो है, जैसे पानी की समस्या है, पार्किंग की समस्या है, डीआई फंड में जो टैक्सेस को बढ़ोतरी हुई है उसकी समस्या है, फूड लाइसेंस रिन्यूअल समस्या है और किरोसन ऑयल रिन्यूअल जो पहले कालिम्पोंग में होता था उसको अभी सिलीगुड़ी ले गए हैं, तो हम व्यापारी लोगों का सुझाव है कि उस रिन्यूअल को कालिम्पोंग में ही किया जाए। इससे क्या होगा कि कालिम्पोंग के व्यापारी को सिलीगुड़ी नहीं जाना पड़ेगा। ये एक समस्या है। और स्कूल की भी समस्या है। आजकल बहुत से स्कूल मैनेजमेंट जो हैं वही अपने स्कूल से बच्चों का ड्रेस, किताब, कॉपी और स्कूल के बैग, मोजा वगैरह सामान वही लोग वितरित कर रहे हैं, जिससे कि हमारे व्यापारियों की व्यापार में काफ़ी घटोतरी हुई है और उससे हमारे व्यापारी वर्ग को बहुत बड़ा क्षति भी हुआ है। वैसे भी 105 दिन के बंद में हमारे व्यापारी दयनीय स्थिति में चले गए हैं और स्कूल प्रशासन द्वारा व्यापार करने से हमारे व्यापारियों की स्थिति, आर्थिक स्थिति और ज़्यादा बिगड़ गई है। तो हम लोग चाहते हैं कि प्रशासन उसके ऊपर, प्रशासन उसके ऊपर ध्यान देके हमारे व्यापारियों की जो समस्याएं हैं उसको समाधान करने हेतु जितना जल्द हो सके प्रयास करें। और दूसरी समस्या फुटपाथ की समस्या है। फुटपाथ पर लोग दुकान के बाहर जो सामान रख रहे हैं उससे हमारे आम आदमी को चलने फिरने में बहुत असुविधा हो रही है। तो हम व्यापारी एकता समिति के तरफ से सभी व्यापारियों का अनुरोध करते हैं कि फुटपाथ पर वो सामान रखें, लेकिन उसको व्यवस्थित तरीके से रखें, जिससे कि आने जाने वाली को परेशानी का सामना झेलना न पड़े। और उसके बाद जैसे गली वगैरह की समस्या है, बहुत सारी गलियां जो है वो बंद पड़ी हुई है, उससे भी आदमी को दिक्कत हो रहा है। झोड़ा की समस्या है और सोरेज लाइन जो बहुत ब्रिटिश के ज़माने से ही बना हुआ है, उसमें न उसका नवीकरण नहीं हुआ है। बहुत जगह ऐसा हम लोगों को देखने में आ रहा है कि सड़क के ऊपर ही गंदगी बह रही है। तो हम लोग चाहते हैं कि प्रशासन और प्रशासक उसके तरफ भी ध्यान दे और हम लोगों की जो भी समस्या हम लोग मेंशन कर रहे हैं उसके ऊपर यथाशीघ्र कार्रवाई करे। और मैं आखिरी में फिर अपने सभी व्यापारी भाइयों को ये कहना चाहता हूं कि कल के बैठक में शाम को 5:30 बजे मारवाड़ी पैलेस में आकर अपना समर्थन प्रदान करें। और हम लोगों को पूर्ण विश्वास है कि हम लोगों के कालिम्पोंग जिले के संपूर्ण व्यापारी हमारे सभा में आके हमारे सभा को सफल बनाएंगे। धन्यवाद। र हामीलाई आशा छ कि भोलिको मिटिङमा हाम्रो समस्याको केही न केही समाधान हुन्छ।
यसका साथै कुनै पनि समस्याको सही निदान गर्न सक्षम नेतृत्व चाहिने अनि वर्तमान GTA board of administration chairman Vinay तामाङले निदान निकाल्न सक्ने कुरा समितिका सभापति एडी सिंहले थप बताएका छन्।
निर्णय हामी हिजो बेलुकी 4:30 बजी स्थानीय श्यामा भवनमा कालिम्पोङ व्यापारी एकता समितिको कार्यकारिणीको बैठक भयो। त्यो बैठक अनुसार हामी निर्णय लियौँ कि भोलि बेलुकी 5:30 बजी बिहिबारको दिन 22/3/2018 को दिन कालिम्पोङ व्यापारी एकता समितिको तत्वावधानमा सम्पूर्ण कालिम्पोङ व्यापारीहरूलाई लिएर एउटा आकस्मिक बैठक स्थानीय मारवार प्यालेसमा हुने निर्णय भयो। यसमा हामीले चाहिँ व्यापारी अनि हाम्रो कालिम्पोङको समस्या लिएर त्यो समस्याको समाधानको निदान निकाल्नु हेतु हामी यो बैठक बोलाएको हो। र यो बैठकमा हामीले जीटीएका सक्षम नेतृत्व chairman Shri Vinay Tamang, vice chairman Shri Anit Thapa, board member Shri Sanchabi Subba, Kalimpong म्युनिसिपालिटीका chairman Shri Rabi Pradhan, vice chairman Shri Bhim अग्रवाललाई पनि आमन्त्रित गरेको छौँ। किनभने कुनै पनि समस्याको समाधानको हेतु सक्षम नेतृत्व चाहिन्छ। आजसम्म 1986 देखि जुन प्रब्लम आउँदै गएको छ, विशेष गरी सहरी क्षेत्रमा कुनै पनि राजनेताले, कुनै पनि राजनीतिक दलले समस्याको निदान गरेन। त्यो समस्याको निदान कसरी हुन्छ भनेर नै यो हामीले मिटिङ कल गरेको हो, मिटिङ बैठक बोलाएको हो। यो बैठक भोलिको दिन 5:30 बजी मारवाडी प्यालेसमा हुनेछ। हामी कालिम्पोङका सम्पूर्ण व्यापारी वर्गलाई निवेदन गर्दछौँ कि भोलिको मिटिङमा आएर मिटिङलाई सफल तुल्याउनुहोस्। धन्यवाद।